उपस्थित भएको छु। यहाँ पछाडि यो म्याप रिलिज भनेर जुन कुरा उल्लेख गरिएको छ, म्याप त त्यही नै हो, तर यसलाई चाहिँ औपचारिक रूपमा नै रिलिज गरौँ भन्ने हिसाबले यही प्रकृतिको अर्को म्याप मैले ल्याएको छु, जुन म तपाईँहरूको अगाडि पहिले देखाउँछु। त्यस पछाडि यहाँहरूसँग म विचार विमर्श, आफ्नो मन्तव्य यथाक्रममा राख्नेछु। अगाडि यो औपचारिक रूपमा
एकपल्ट फोटो पनि लिउँ है।
थोरै तल गर्नु।
दाजु यहाँ हेरिदिनु होला, यता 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 हो मलाई ल। दाजु पुरै।
ल ल ल भयो।
मैले केही समय अगाडि तपाईँहरूका समक्षमा ग्रेटर नेपालको छैठौँ संस्करणको नक्सा देखाएँ। आज सङ्ख्यात्मक हिसाबले अलिक कम देखिनु भए पनि यो म्याप रिलिजिङ प्रोग्रामको हिरो चाहिँ तपाईँहरू नै हो। यसमा फणिन्द्र नेपाल वा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चा र मेरा साथीहरू हामी गौण छौँ। यो नेपाली जनतालाई देखाउने कुरा हो। नेपाली जनतालाई देखाउनको निमित्त तपाईँहरूको भूमिका अहम छ र जति हुनुहुन्छ यो गुणात्मक हिसाबले पनि उपलब्धिमूलक हुनेछ भन्ने मैले ठानेको छु। मैले एउटा चाहिँ लिखित रूपमा प्रेस विज्ञप्ति लिएर आएको छु, त्यो म पहिले तपाईँहरूलाई पढेर सुनाउन चाहन्छु र मैले पढिसकेपछि तपाईँहरू सबैलाई यो प्रति पनि उपलब्ध हुनेछ। नयाँ घुम्तीमा प्रवेश गरेको ऐतिहासिक अवसरमा ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको प्रेस विज्ञप्ति 2082 चैत्र 22 गते। सुगौली सन्धि 1816 मार्च 4 भएको सुगौली सन्धि भएको 210 वर्ष पुगेको अवसरमा 2026 मार्च 4 का दिन ग्रेटर नेपालको नक्साको छैटौँ संस्करण तयार भएकोमा आज 2026 अप्रिल 5 का दिन नेपालको राजधानी काठमाडौँमा यो नक्सा जारी गरिएको छ। ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाले 2063 सालमा ग्रेटर नेपालको पहिलो नक्सा जारी गरेको थियो, जसमा पूर्व पश्चिम टिस्टा नदीदेखि सतलज नदीसम्म र दक्षिणमा मेचीदेखि कोशी नदीका बीचको गङ्गा नदीदेखि उत्तरको भूमि समेटिएको थियो। त्यसदेखि यता 2026को मार्च 4 सम्म 6 पटक ग्रेटर नेपालको नक्साका संस्करणहरू प्रकाशित भएका छन्। नेपालको पुनर्एकीकरणका अभिलेख, दस्तावेज र कागजातका साथै नेपाल र संयुक्त अधिराज्यका बीच भएका सन्धि सम्झौता र त्यसरी उपलब्ध सामग्रीले निर्देश गरेका आधारमा नक्सा संशोधन गर्दै जाँदा छैटौँ संस्करण जारी गर्नु परेको हो। सुगौली सन्धि हुनुअघिका अनेक कालखण्डमा नेपालको सार्वभौम सत्ता कायम भएका नयाँ क्षेत्र पत्ता लागेमा ग्रेटर नेपालको नक्साका थप नयाँ संस्करणहरू प्रकाशित हुँदै जानेछन्। अर्थात् यो पनि अन्तिम नक्सा होइन। ग्रेटर नेपालको क्षेत्रफल करिब 3,34,250 वर्ग किलोमिटर उल्लेख गर्नुका प्रमुख दुई आधार छन्। एक, 1950 जुलाई 31मा नेपाल र इन्डिया बीच भएको सन्धिको धारा 8 र दुई, 1950 अक्टोबर 30मा नेपाल र संयुक्त अधिराज्य बीच भएको सन्धिको धारा 8।
यी दुवै सन्धिका धारा 8ले सुगौली सन्धि रद्द भएको किटान गरेका छन्। त्यसकारण ग्रेटर नेपाल काम भइरहेको यथार्थ सबैका सामु छर्लङ्ग छ। ग्रेटर नेपालको माग कुनै बखेडा होइन, नेपालको राजनीतिक बेहोसीको उपज मात्र हो। अब हामी नेपाल त्यो बेहोसीबाट ब्युझेको हेर्न आतुर छौँ। मे 28, 2023मा इन्डियाको नवनिर्मित संसद भवनमा नेपाली भूमि समेत पारिएको अखण्ड भारतको भित्ते चित्र राखेको समाचार बाहिरिएपछि जुन 8, 2023मा काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहले उनको कार्यकक्षमा ग्रेटर नेपालको नक्सा राख्न लगाएका थिए। ग्रेटर नेपालको इतिहासमा त्यो सुखद अध्याय स्वर्ण अक्षरले लेखिएको छ। त्यस्तै जुन 21, 2022मा राष्ट्रिय स्वतन्त्र पार्टी घोषणा गर्दा त्यसका सभापति रवि लामिछानेले मेरो देशको नक्सा यो हुनेछ भनेर ग्रेटर नेपालको नक्सातिर औँल्याएका थिए। आज हामीले ती दुवै ऐतिहासिक क्षणलाई तरोताजा राख्नु आवश्यक छ। यो नाटकीय मोडमा आइपुग्दा ग्रेटर नेपालको आकाशमा आशाका स्वर्णिम र रक्तिम किरण फैलिएको आभास भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका दुई हस्तीमध्ये एकजना नेपालको प्रधानमन्त्री र अर्को व्यक्ति रास्वपाको सभापति हुनुहुन्छ, जसले विगतमा ग्रेटर नेपालको झन्डा लहराएका थिए। हिजो उहाँहरू ग्रेटर नेपाललाई राजनीतिक रूपमा उठाउने दायित्व बोक्नुपर्ने हैसियतमा नभए पनि आज दुवैलाई त्यो हैसियत प्राप्त छ। यस सुअवसरको उपयोग गर्दै उहाँहरूले हिजो सुगौली सन्धिका कारण छुट्टिन बाध्य भएका सन्तानको मायाले रोइरहेकी नेपाल आमाको काखमा त्यही सन्धिमा गुमेका दार्जिलिङ, सिक्किम, कुमाउँ, गढवाल आदि प्रदेशहरू फर्काइदिएर सुगौली सन्धिका कारण असर भोगिरहेका नेपालभित्र र बाहिरका तमाम नेपालीमाथि न्याय गर्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्दछु। यसलाई भावुक उत्तेजना होइन, यथार्थमा आधारित विवेचना मानिदिन पनि सबैमा अनुरोध गर्दछु। धन्यवाद।